शेखर कोइराला जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
साथीहरू, तपाईहरुलाई धेरै कुरा मैले तर कुराएर पनि आइपुगे। प्लेनै लेट थियो, त्यहाँ हल्लागुल्ला नगरे भए त तपाईको आज क्यान्सलै गर्ने जस्तो पनि थियो। अब धेरै राति पनि भइसकेको छ, तपाईहरुको पनि अझ चल्दैछ क्यारे हैन कार्यक्रम। तपाईहरु आफ्नो कार्यक्रम सक्नुहोस्, भोलि हामी फेरि 11 बजे भेट्ने नै छौँ तपाईहरुसित। त्यो बेला तपाईहरुसित फलाकुसारी गर्नेछु। कसैलाई केही आफ्ना कुराहरू राख्नु छ भने त्यही बेला एक्लैमा पनि भेट्नेछु तपाईहरुसित। भोलि म दिनभरि तपाईहरुसितै हुन्छु र पर्सि म फेरि ब्याक टु दिल्ली जानु छ, दिल्ली जानु छ। त्यसकारण अहिले तपाईहरुको अब राति 12 1 बजिसक्यो, तपाईहरु खाना पनि खानुभएको छैन, खाना पनि खानुहोस् र आफ्नो जुन तपाईहरुको कार्यक्रम छ त्यसलाई सम्पन्न छिटो गर्नुहोस्। धेरै राति गर्नुभयो भने 11 बजे भोलि तपाईहरुको यो अधिवेशन भनौँ, चुनावको अधिवेशन पनि हो क्यारे। त्यो सहमति, सहकार्य र एकता गिरिजाप्रसाद कोइरालाले सबै राजनीतिक दलहरूलाई सम्झाउँदाखेरि यही भन्नुहुन्थ्यो। त हामी पनि सहमति, सहकार्य, एकताबाटै अगाडि बढौँ। तपाईहरु सहमति गरेर नेतृत्वहरू चयन गर्न सक्नुहुन्छ भने ठिकै छ, होइन भने त प्रतिस्पर्धा भइहाल्छ, त्यो त केही ठुलो कुरा भएन। तर भरसक्के सहमतिबाटै गर्नुभयो भने चाहिँ नि त्यसले भोलि नेपाली कंग्रेसलाई बलियो बनाउँछ भन्दै म आजलाई चाहिँ नि यति मात्रै भन्छु। भोलि म अलि लामै कुरा गर्छु तपाईहरुसित। हवस् त, धन्यवाद, जय नेपाल।